पढेर त्यहाँ टिचर भएर आउनुभयो।
हजुर।
अनि तपाईँहरूले तलब त सरकारी खानुहुन्छ नि?
होइन, यस्तो छ, हामी इङ्ग्लिस मिडियम पढाउने टिचरहरूको चाहिँ त्यस्तो छैन।
ए, त्यो चाहिँ इङ्ग्लिस जसले पढाउँछ त्यो उसको चाहिँ सरकारी होइन?
होइन, हामी चाहिँ स्कुलले राख्नुभएको हामीलाई चाहिँ।
ए, भनेपछि यो तलबले जिन्दगी धान्छ नि त?
धान्नु त धान्दैन, धान्नु त धान्दैन,
जस दुःखले चल्या छ।
दुःखले चलिरहेको छ।
यसरी नै अब जिन्दगी चलाइराख्दा नानी बाबुहरूको भविष्यसँग तपाईँहरू जोडेका हुन्छ।
नानीहरू। हजुर।
र यो क्षेत्रमा कति वर्ष भयो तपाईँले काम गरेको?
हामी यहाँको 13 इयर्स भइसक्यो अलमोस्ट।
13 इयर्स। अनि तपाईँहरूको नानी बाबुहरू चाहिँ बोर्डिङ हाल्नु भएको छ कि सरकारी?
हाम्रो नानीहरू चाहिँ अब घर नजिकै भएर बोर्डिङमै हालिरहेको छु।
ए, बोर्डिङमा हाल्नु भएको छ। कहिलेकाहीँ त्यस्तो अलिकति त्यस्तो कन्सेप्टमा आउँदैन मेरो नानी बाबुहरू चाहिँ यस्तो आउँछ है?
होइन, आउँछ। अहिलेको उसमा रिसेन्ट हेर्दाखेरि चाहिँ यहाँ एजुकेसन सिस्टम एकदम अपग्रेड राम्रो भएको देखेर चाहिँ हामीले पनि अब कमिङ इयरहरूदेखि चाहिँ आफ्नै स्कुलमा ल्याउने भन्ने भइरहेको छ।
हजुर हजुर, ए, ल्याउने भन्नुभएको छ।
त्यो माइन्ड मेकअप हामीले गरिरहेको छौँ।
ए, अब त्यस्तो कुरा गरिराख्दाखेरि तपाईँहरूलाई जस्तो तपाईँहरू शैक्षिक क्षेत्रभित्र हुनुहुन्छ, तपाईँहरू यसरी शैक्षिक क्षेत्रलाई यो दुरुपयोग गरेको हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
होइन, के को लागि भन्नु?
जस्तो तपाईँहरूले नानी बाबुहरू बोर्डिङमा पढाइराख्नु हुँदाखेरि तपाईँहरूले सरकारी स्कुल अध्ययन गरिराख्दाखेरि हुन त तपाईँहरू त इङ्ग्लिस मिडियममा पढाइराख्नु भएको छ, जस्तो बेला बेलामा राज्यले पनि दुरुपयोग गरेको हो भन्ने कुराहरू चाहिँ आउट भइरहेको छ, तपाईँहरूको मनमा चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
अब त्यो चाहिँ अब गाह्रो
बडा गाह्रो भएन? कहिलेकाहीँ गाह्रोसँग पनि सामना गर्नुपर्छ नि, होइन र?
अहिलेको अनुसार हजुर, हामीले च्यालेन्जेसहरू चाहिँ फेस गर्नुपर्छ।
हजुर, तपाईँहरूले चाहिँ इङ्ग्लिस मिडियम मात्रै पढाउने हो कि 10 9लाई पनि पढाउनुहुन्छ?
हामी क्लास 9सम्म।
आ जिन्दगी 2 दिनको छ जा जिन्दगी। Hello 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 hello. दर्शकहरू, हामी साना साना नानी बाबुहरूसँग रमाइलो गरिराखेका छौँ आजको क्षणमा। र साना साना नानी बाबुहरू, हेलो, कुन स्कुलको हो? शिक्षा निकेतन। अरे हो, बाफ रे, ल हो, धन्यवाद।
Dharan, Shri Dharan.
ल, जय धरान,
Shri Shiksha Niketan High School.
Jay Dharan,
Thank you very much. Thank you so much.
Jay Dharan.
Okay, thank you, thank you.
तपाईँको नाम भनिदिनुहोस् न।
Subala, my name is Subala Kulung Rai, ma'am. म स्कुलको म्याम हो, स्कुलमा म पढाउँछु।
पढाउनुहुन्छ।
यस,
कति सय विद्यार्थी?
हाम्रो त धेरै छ, धेरै छ। हाम्रो कति चाहिँ विद्यार्थी छ हाम्रो अल टुगेदर? 50। धेरै छ, धेरै छ।
आहो, यत्रो थुप्रो।
हाम्रो 5 to nursery to class 10 12सम्म हो।
ए ए ए,
त्यसले गर्दा अहिले चाहिँ हामीले 1 to 5 लिएर आएको छौँ।
धरानको दोस्रो सरकारीमा पर्छ।
हजुर, यस, भानुचोकमै छ, एकदमै राम्रो छ। तपाईँले भेरी गुड।
मेरो छोरा पनि त्यहीँ पढे हो,
तपाईँको छोराको नाम?
प्रसुत राई।
ओके, प्रसुत राई।
हजुर,
ओके, thank you भनिदिनु उहाँलाई। म्यामले एकदम सुबला म्यामले सम्झिनु भएको छ, सोध्नु हुँदै थियो भनिदिनु।
हेर्नुहुन्छ
मेरो नाम सुबला।
भनेपछि तपाईँहरूले नै पढाउनु भएको हो।
यस, मैले पढाएको।
हजुर, अब यहाँ पछाडि नानी बाबाहरूलाई गोर्खा चौतारी लैजानुहुन्छ, यहाँ कसको गोर्खा चौतारी लैजानुहुन्छ।
Thank you, thank you. हजुर, ओके ओके, thank you.
ल धरानको, हजुर हजुर, हामी धरानकै र धरानको विकासको लागि हामीलाई पनि खुसी लाग्यो।
हजुर चाहिँ यहाँको स्टाफ हुनुहुन्छ क्या?
तपाईँ म्याम अझै पनि यस्तै हुनुहुन्छ है।
हजुर, okay, thank you, thank you, thank you so much, thank you.
ल धन्यवाद, हामी फेरि फेरि कुरा।
हजुर, हाम्रो स्कुलमा ल्याउँदा हुन्छ। हाम्रो स्कुल इङ्ग्लिस मिडियम छ, सरकारी स्कुल हो।
ए हजुर,
इङ्ग्लिस मिडियम बनाए, मैले इङ्ग्लिस मिडियम बनाइदिएको छु त्यहाँनिर मैले है।
ए रमेश राई अध्यक्ष पछाडि अहिले पनि उहीँ हुनुहुन्छ,
सबै यस, अहिले हुनु भएको छैन अहिले, तर उहाँले चलाउनु हुँदैछ अहिले, उहीँ हुनुहुन्छ, हेर्नुहुन्छ उहाँले, रमेश राईले, रमेश दाईले।
वार्ड अध्यक्ष भएपछि। हजुर, रमेश राईज्यू, हजुर, रमेश दाई मेरै दाई, म उहाँकै भाइ।
ओके, मेरो पनि दाई नै हो, म पनि सुबला राई भएकोले गर्दा म पनि राई नै भन्छु, कुलुङ राई हो म।
ए हजुर, हस्, हामी बान्तावा राई, दाई चाहिँ चामलिङ्गे राई।
हजुर के राई हुनुभयो? ओके, बान्तावा राई।
हजुर, हामी चाहिँ मित्र।
ओके, ल, thank you, thank you so much ल।
हस् त, धन्यवाद।
Okay, thank you, thank you.
धरानको विकाससँग जोडिएका, धरानलाई माया गर्नुहुने हाम्रो दिदीसँग हामीले कुरा गऱ्यौँ दर्शकबिनहरू। र धरानलाई सबैले माया गरिदिनुपर्छ र धरान हाम्रो हो र राम्रो धरान हाम्रो धरान, र सबैले यो राम्रो धरानलाई चाहिँ बनाइदिनुपर्छ, यो धरान नै हाम्रो हो भन्ने चाहिँ सबैको मनसायमा रहोस् भन्न चाहन्छु दर्शकबिनहरू। यहाँ हामी गर्दैछौँ दर्शकबिनहरू, फेरि पनि हामी जोडिनेछौँ यसै सिलसिलामा। धन्यवाद दर्शकबिनहरू। अहिले म ठ्याक्क ज्येष्ठ नागरिक पार्कमा छु र ज्येष्ठ नागरिक पार्कभित्र देख्न सक्नुहुन्छ दर्शकहरूले, यहाँ गोलो घरहरू थुप्रै बनाएको छ। बसौँ बसौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने यस्तो गोलो घरहरू बनाएको छ दर्शकहरू। र मन थाम्नै नसक्ने पीडामा बसेका मान्छेलाई पनि यहाँ आएर बसौँ बसौँ लाग्ने बनाएको छ दर्शकहरू। हेर्न सक्नुहुन्छ संसारबाट तपाईँहरूले यो सबै गोलो घरहरू बनिसकेका छ ज्येष्ठ नागरिक पार्कमा। दर्शकहरू तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद। हेलो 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 हेलो, के छ, के नाम छ? हजुर, नुमा लिम्बू। औ, तिम्रो चाहिँ के छ नानु?
दिशा लिम्बू, जयन्ती साकी, रिया तामाङ, आइसा कुमारी तामाङ।
तपाईँहरू चाहिँ टिचर कुन स्कुलको यो?
हामी शिक्षा निकेतन
निकेतनको हो यो सबै? आम्मा, थुप्रो रहेछ त हो यार। आम्मा,
प्राइमेरी 1 to 5।
ए यो त सरकारी पनि बनाउनु भएको छ, ए के भन्छ, सरकारी पनि र बोर्डिङ पनि, English medium.
हजुर, इङ्ग्लिस मिडियम छ।
यी नानीहरू सबै इङ्ग्लिस मिडियमको हो।
हजुर, सबै इङ्ग्लिस मिडियम।
उहाँहरूले चाहिँ फिस तिर्नुपर्छ कि पर्दैन?
पर्दैन, हाम्रो कम्प्लिटली फ्री हो, फ्री हो।
कम्प्लिटली फ्री, तर इङ्ग्लिस चाहिँ पढाउनु पर्छ।
इङ्ग्लिस नै हो सबै।
कतिसम्म पढाउनुहुन्छ?
अब हाम्रो म चाहिँ कि हाम्रो स्कुलमा चाहिँ 1देखि 10सम्म नै छ होइन, प्लस यता 12सम्म पनि छ, इङ्ग्लिस मिडियमै छ।
हजुर, ए
11 12मा चाहिँ थोरै फी लिनुहुन्छ, अनि यता टेक्निकल 9 10को लिनुहुन्छ, अरू त सबै जेनरल यता इङ्ग्लिस मिडियम सबै फ्री नै।
तपाईँहरू चाहिँ अर्कै स्कुल पढेर त्यहाँ टिचर भएर आउनुभयो।
हजुर।
अनि तपाईँहरूले तलब त सरकारी खानुहुन्छ नि?
होइन, यस्तो छ, हामी इङ्ग्लिस मिडियम पढाउने टिचरहरूको चाहिँ त्यस्तो छैन।
ए त्यो चाहिँ इङ्ग्लिस जसले पढाउँछ त्यो उसको चाहिँ सरकारी होइन?
होइन, हामी चाहिँ स्कुलले राख्नुभएको हामीलाई चाहिँ।
ए भनेपछि यो तलबले जिन्दगी धान्छ नि त।
धान्नु त धान्नु, धान्नु त धान्दैन,
जस दुःखले चल्या छ
दुःखले चलिरहेको छ
यसरी नै अब जिन्दगी चलाइराख्दा नानी बाबुहरूको भविष्यसँग तपाईँहरू जोडेका हुन्छ।
नानीहरू। हजुर,
र यो क्षेत्रमा कति वर्ष भयो तपाईँले काम गरेको?
हामी यहाँको 13 इयर्स भइसक्यो अलमोस्ट।
13 वर्ष। अनि तपाईँहरूको नानी बाबुहरू चाहिँ बोर्डिङ हाल्नु भएको छ कि सरकारी?
हाम्रो नानीहरू चाहिँ अब घर नजिकै भएर बोर्डिङमै हालिरहेको छु।
ए बोर्डिङमा हाल्नु भएको छ। कहिलेकाहीँ त्यस्तो अलिकति त्यस्तो कन्सेप्टमा आउँदैन मेरो नानी बाबुहरू चाहिँ यस्तो आउँछ है?
होइन, आउँछ। अहिलेको उसमा रिसेन्ट हेर्दाखेरि चाहिँ यहाँ एजुकेसन सिस्टम एकदम अपग्रेड राम्रो भएको देखेर चाहिँ हामीले पनि अब कमिङ इयरहरूदेखि चाहिँ आफ्नै स्कुलमा ल्याउने भन्ने भइरहेको छ।
हजुर हजुर, ए ल्याउने भन्नुभएको छ।
त्यो माइन्ड मेकअप हामीले गरिरहेको छौँ।
ए अब त्यस्तो कुरा गरिराख्दाखेरि तपाईँहरूलाई जस्तो तपाईँहरू शैक्षिक क्षेत्रभित्र हुनुहुन्छ, तपाईँहरू यसरी शैक्षिक क्षेत्रलाई यो दुरुपयोग गरेको हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
होइन, के को लागि भन्नुभयो?
जस्तो तपाईँहरूले नानी बाबुहरू बोर्डिङमा पढाइराख्नु हुँदाखेरि तपाईँहरूले सरकारी स्कुल अध्ययन गरिराख्दाखेरि हुन त तपाईँहरू त इङ्ग्लिस मिडियममा पढाइराख्नु भएको छ, जस्तो बेला बेलामा राज्यले पनि दुरुपयोग गरेको हो भन्ने कुराहरू चाहिँ आउट भइरहेको छ, तपाईँहरूको मनमा चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
अब त्यो चाहिँ अब गाह्रो
बडा गाह्रो भएन? कहिलेकाहीँ गाह्रोसँग पनि सामना गर्नुपर्छ नि होइन र?
अहिलेको अनुसार। हजुर, हामीले च्यालेन्जेसहरू चाहिँ फेस गर्नुपर्छ।
हजुर, तपाईँहरूले चाहिँ इङ्ग्लिस मिडियम मात्रै पढाउने हो कि 10 9लाई पनि पढाउनुहुन्छ?
हामी क्लास 9सम्मकै टिचरहरू छौँ यहाँ, प्राइमेरीदेखि सबै अलराउन्ड टिचरहरू छौँ।
हजुर, ए
नर्सरी 1देखि 5, 9, 8हरू सबै पढाउने टिचरहरू छौँ।
सबै पढाउनुपर्छ। भनेपछि तपाईँहरूले त्यो स्कुलमा 9 10सम्मको पढाउनुपर्छ। यो सानो नानी बाबुहरू ठुलो पढाउनु र यो सानो नानी बाबुहरू अध्ययन गराउनुमा कतिको डिफ्रेन्स आउँछ?
अलिकति चाहिँ ठुलोभन्दा सानोहरूलाई चाहिँ थोरै डिफ्रेन्टै छ, किनभने अब उनीहरूलाई भनेको चाहिँ अब हामीले उनीहरूको साइकोलोजी बुझी बुझी पढाउनु पर्ने हुन्छ होइन।
थोरै डिफ्रेन्स।
अब ठुलो स्टुडेन्ट्सहरूलाई त हामीले भनेको कुराहरू टेरिहाल्ने हुन्छ नि त, उनीहरूले यसो नगर भन्दा बुझ्ने हुन्छ।
हजुर हजुर
तर उनीहरूको चाहिँ अब डिफ्रेन्ट एजको डिफ्रेन्ट सेक्टरहरूबाट डिफ्रेन्ट ब्याकग्राउन्डहरूबाट आएको हुन्छ नि त हाम्रो स्कुलमा चाहिँ।
हजुर हजुर हजुर
अनि त्यही भएर पनि सानोलाई पढाउनु चाहिँ अलिक गाह्रो नै हुन्छ, ठुलो हेरी चाहिँ।
गाह्रै हुन्छ। भनेपछि तपाईँहरूको शैक्षिक सत्रसँग जोडिएका यो यात्रा पनि निकै लामै भइसकेको छ।
हजुर, लामै।
अब जिन्दगीभरि टिचरै भएर बस्नुहुन्छ कि अरू केही गर्ने सोच छ तपाईँको?
अहिलेसम्म त टिचरै गरिरहेको छौँ, अब हेरौँ फ्युचरमा के हुन्छ।
अहिलेसम्म त उमेर छ नि, कति वर्ष हुनुभयो?
अब 30+।
30 प्लस।
हजुर,
30 प्लसमा अहिलेसम्म भनेपछि अहिलेसम्म तपाईँहरूले सोचिसक्नु भएको छैन।
छैन, अहिलेसम्म त यता एजुकेसन उसमै हेरिरहेको छु।
हजुर, हस् त, धन्यवाद। हामी फेरि फेरि कुरा गर्छौँ। यहाँ दर्शकहरू, यो साना साना नानी बाबुहरूसँग हामी कुराकानी गरिरहेको छौँ र हाम्रो टिचरहरूसँग कुरा गऱ्यौँ। र दर्शकहरू, शिक्षा निकेतनले पनि बाबाई, शिक्षा निकेतनले पनि बाबाई, धरान भानुचोकमा रहेर बाबाई, धरान 2 नम्बरमा रहेर पनि शिक्षा निकेतनले पनि हजुर यो धरान 4 अनलाइन खबर, 4 अनलाइन खबर, अनलाइन खबर म तपाईँलाई कार्ड दिन्छु, पख्नुहोस् ल।
धरान 2 नम्बर शिक्षा निकेतन। अङ्कल, तपाईँको भ्लगको नाम के हो? यो धरान 4 अनलाइन।
दर्शकहरू, हामी दर्शकहरू धरान उपमहानगरपालिकाभित्र वडा नम्बर, नमस्ते नमस्ते नमस्ते, धरान 2 निकेतन स्कुलदेखि पनि यति राम्रा राम्रा विद्यार्थीहरू उत्पादन गरिसक्नु भएको छ दर्शकहरू भने हेर्नु सक्नुहुन्छ। बोर्डिङलाई मात्रै प्राथमिकता होइन, अब सरकारीलाई पनि प्राथमिकता दिनुपर्छ र यो सरकारीले पनि केही गर्छ, गर्नुपर्छ भन्ने खालका जुन एउटा सेन्सहरू छ यो अहिले ठ्याक्कै धरानका निकेतन स्कुलले दिएको हामी देख्न सक्छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, फेरि पनि हामी भन्छौँ धरान 2 मा रहेका शिक्षा निकेतन स्कुलले पनि यति राम्रो विद्यार्थीहरूलाई चाहिँ उत्पादन गरिसकेका छ र त्यो गर्नुको लागि स्थानीय तहका विभिन्न क्षेत्रमा रहेका हाम्रा जनप्रतिनिधिज्यूहरू र बुद्धिजीवीज्यूहरू सम्पूर्णले यसलाई चाहिँ ध्यान आकर्षण गराएको देख्न सकिन्छ। दर्शकबिनहरू, यहाँ साना साना नानी बाबुहरू हुनुहुन्छ, उहाँहरू खुसीमा हुनुहुन्छ र यो जाडोको टाइममा पुसको आज 24 गते भइराख्दाखेरि दर्शकबिनहरू उहाँहरूलाई देख्न सकिन्छ। उहाँहरूले जुन गरेका क्रियाकलापहरू छ यो चाहिँ पक्कै पनि राम्रो भनेर चाहिँ हामी बुझ्न सक्छौँ दर्शकबिनहरू। र यसको अब आउने दिनहरूमा यो साना साना नानी बाबुहरूले पनि आफ्नो भविष्यको निम्ति चाहिँ पक्कै पनि लड्नेछ र बोर्डिङ होइन सरकारीले पनि अब केही गर्नेछ भन्ने खालका जुन छ यसले चाहिँ पक्कै पनि दिशा निर्देशन गर्छ भन्ने हामीलाई लाग्दछ। दर्शकबिनहरू, सरकारी तहका पनि अहिलेका पिरियडमा साना साना नानी बाबुहरूले चाहिँ राम्रो प्रतिफलहरू ल्याउन सक्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुमा आउँछ। र लाखौँ पैसा खर्च गरेर अध्ययन गराएर पनि यस्तो यत्तिका उत्पादन भएन भने व्यर्थै जान्छ। र दर्शकबिनहरू, केही थोरै पैसाले पनि पक्कै पनि अब इङ्ग्लिस मिडियम अध्ययन गर्नुको निमित्त धरान 2 निकेतन स्कुललाई सम्झिन हामी आग्रह गर्छौँ। दर्शकबिनहरू, यसो भन्दै हामी नानी बाबुहरूसँग बिदा लिँदै गर्दाखेरि संसारबाट हेरिराख्नुभएका बाबाई धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु, धरान 4 अनलाइन खबर। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, हामी उहाँहरूसँग बिदाबारी गर्दै अब संसारदेखि हेरिराख्नुभएका धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। यो क्षणदेखि हामी बिदा लिनुपर्ने हुन्छ र फेरि भेट्ने बाचा गर्दै धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट पनि गर्नु नभुल्नुहोला भन्ने धन्यवादका साथमा आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।